स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी कुमारी ब्याङ्क लिमिटेड अन्तर्गत रहेका म्युचुअल फन्डहरूको न्याप भ्यालु नाफाको बारेमा पनि हेर्नेछौँ, जसले गर्दा चाहिँ तपाईँ हामीलाई चाहिँ यी कुराहरू बुझ्न सजिलो होस्। जस्तै न्याप भ्यालु भनेको चाहिँ नेट एसेट भ्यालु भन्ने गर्दछौँ हामी यसलाई, होइन? तपाईँहरू पनि यो टर्मदेखि चाहिँ फेमिलियर नै हुनुहुन्छ। यो न्याप भ्यालु भनेको के हो त भन्दा total assets minus liabilities divided by total number of the share गरेर चाहिँ हाम्रो न्याप भ्यालु आउँछ। जस्तै सर्वप्रथम हामीसँग रहेको म्युचुअल फन्ड कम्पनी रहेको छ कुमारी इक्विटी फन्ड केइएफ, जसमा चाहिँ न्याप भ्यालुको पनि वृद्धि देख्न सक्छौँ। जस्तै यसको नाफा अनुसार पनि यसको न्याप भ्यालु चाहिँ बढिरहेको छ, होइन? 12.84 करोड र फागुनको न्याप चाहिँ 10.55, यो नम्बर र यहाँ नाफाको यहाँ छ होला है, नाफा चाहिँ 25.54 करोड रहेछ। यो चाहिँ न्याप भ्यालु रहेछ, मैले यहाँ करोड भन्न आएछु, सरी है। जति नाफासित ग्रोथ भयो न्याप भ्यालुको पनि त्यस्तै ग्रोथहरू देखिराख्नु भएको छ हजुरहरूले, होइन? अनि अब सूचीकृत सेयर लगानी 1.05 अर्ब, अनि बोन्ड तथा डिबेन्चर 15.87 करोड, ब्याङ्क मौजदात चाहिँ 7 करोडको रहेको छ र कुमारी धन वृद्धि योजना केडिभिआई रहेको छ। चैतको न्याप चाहिँ 13.74 करोड, फागुनको न्याप चाहिँ 11.41 करोड रहेको छ र चैतको नाफा 33.68 करोड रहेको छ। सूचीकृत सेयर लगानी 1.48 अर्ब रहेको छ र सार्वजनिक निष्कासन 56.72 करोड रहेको छ। ब्याङ्क मौजदातमा चाहिँ 7.96 करोड रहेको छ। त्यसै गरी कुमारी सुनौलो रहेको छ केएसएलवाई, चैतको न्याप चाहिँ 12.60 रहेको छ र फागुनको 11.79 रहेको छ। अनि चैतको नाफा 11.39। सबैमा हेर्नुहुन्छ भने तपाईँले नाफाको वृद्धिसँगै चाहिँ यी कम्पनीहरूको न्याप भ्यालुको पनि राम्रोसँग वृद्धि देख्न सक्नुहुनेछ। र योजनाको प्रकार खुल्लामुखी यानि कि ओपन इन्डेड रहेको छ। सूचीकृत सेयर लगानी 1.05 अर्ब रहेको छ र ब्याङ्क मौजदात चाहिँ 9.24 करोड रहिरहेको छ। त्यसै गरी कुमारी सबल केएसवाई चैतको न्याप चाहिँ 10.84 करोड, फागुनको चाहिँ 10.75 करोड रहेको छ अनि चैतको नाफा चाहिँ 2.67 करोड रहेको छ। फन्डको आकार हेर्छ भने चाहिँ 74.47 करोड अनि सूचीकृत सेयर लगानी चाहिँ 73.60 करोड अनि ब्याङ्क मौजदात चाहिँ 5.59 करोड रहेको छ। अब यी कुराहरू हजुरहरूले के बुझ्नुभयो त? अनि अगाडि माछापुच्छ्रे ब्याङ्कको म्युचुअल फन्डहरूको न्याप भ्यालु हामी एनालाइसिस गर्दा चाहिँ कम्पनीको प्रोफिट घटेको कारणले गर्दा त्यसको न्याप भ्यालुहरूमा गिरावट आएको थियो भने अहिले चाहिँ कम्पनीको प्रोफिट बढेको कारणले गर्दा यी कम्पनीहरूमा पनि ग्रोथहरू देखियो। प्रोफिट जति प्रोफिट बढ्यो न्याप भ्यालु पनि बढ्दै बढ्दै गइरहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि भिडियोको हामी अन्त्य समयमा आइसकेका छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह सुझावले हामीले हाम्रो भिडियोमा धेरै कुराहरू सुधार गरिसकेका छौँ। किनकि अब मैले बताइदिने कुराहरू हजुरहरूले चाहिँ सही तरिकाले बुझ्नुहुन्छ या बुझ्नु हुँदैन त्यो हजुरहरूले कमेन्ट गर्नुपर्छ। किनकि मैले बुझेको कुरा मैले बुझेछु भनेर चाहिँ हजुरहरूलाई अलि हार्ड तरिकाले पनि बुझाइदिन भनिरहेको हुन्छु, होइन? त्यो भएर चाहिँ सजिलो तरिकाले बुझ्नुहुन्छ कि नै, किनकि यो हाम्रो उद्देश्य भनेको जान्दै नजान्ने मान्छेलाई पनि क्यापेबल बनाएर यो यस्तो मार्केटहरूमा हामीले चाहिँ ठुला मान्छेहरूबाट हामीले बचेर चाहिँ आफूलाई चाहिँ नाफा कसरी वृद्धि गर्ने भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ है त। हस्, धन्यवाद।